आदरणीय दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता रणध्वज लुहार कोशीपत्रमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोशीपत्रमा हामी तपाईँ हाम्रै चासो र खोजीका विषयलाई लिएर कुराकानी गर्दै आइरहेका छौँ र आज हामी कुराकानी गर्दैछौँ विशेषतः धरानमा चिर परिचित व्यक्तित्व जो यातायात मजदुर नेता पनि हुनुहुन्छ र ट्रेड युनियन र यातायातको क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। यातायात क्षेत्रको अभिभावक भन्दा पनि फरक पर्दैन, त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वले सामाजिक काम पनि उत्तिकै मात्रामा गर्दै आइराख्नु भएको छ। म आज उहाँसँग यो मजदुरको सेक्टर, यातायातको सेक्टर भन्दा पनि उहाँले गरेको सामाजिक कामको विषयमा केन्द्रित रहेर यो कुराकानी गर्दैछु र यो कुराकानी हामी गर्दैछौँ होटल सन्ध्या इन धरानमा रहेर यो कुराकानी गर्दैछौँ र आजका अतिथि हुनुहुन्छ श्री काली माध्यमिक विद्यालय बेलबारी 9 डाँगीहाटका पूर्व विद्यार्थी मञ्चका अध्यक्ष गोविन्द गिरी। म उहाँलाई स्वागत गर्न चाहन्छु। आजको अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद रणधीर दाइ।
आराम कुशल हुनुहुन्छ?
म ठिकै छु भाइ, राम्रै छु।
तपाईँलाई विशेषतः खास गरी चिनिँदाखेरि यातायात मजदुरको नेता अथवा यातायात मजदुरको एउटा अभिभावक पनि भनेर चिनिन्छ धरानमा र यो कोशी प्रदेशमा नै खास गरी। तपाईँको पृष्ठभूमि नै यातायात सेक्टरबाट आउनुभएको छ, त्यो विषय मैले अहिले छुइनँ होइन, तर अब अहिले तपाईँले हिजो मात्रै एउटा विद्यालयमा श्री कालिका मावि बेलबारी 9 डाँगीहाटमा तपाईँहरूले विद्यार्थीहरूलाई पोसाक वितरण गरेर आउनुभएको छ। यो पूर्व विद्यार्थी मञ्चको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन, यो स्कुलको बारेमा बताइदिनुहोस् त संक्षिप्त।
हजुर, अध्यक्ष छु। यो बेलबारी साबिक डागियाट गाविस 6 नम्बर वार्ड, अहिले बेलबारी नगरपालिकाको 9 नम्बर वार्डमा अवस्थित छ डागियाटमा। यो 2020 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापना भएको रहेछ त्यो विद्यालय। र यो विद्यालयमा म चाहिँ खास गरिकन के अरे जब 7 क्लास अध्ययन गरिसकेपछि त्यतिखेर चाहिँ निम्न माध्यमिक विद्यालय भनिन्थ्यो। त्यो विद्यालय अध्ययन गरिसकेपछि त्यहाँ माध्यमिक शिक्षा नभएको हुनाले म त्यहाँबाट चाहिँ यो काली माध्यमिक विद्यालयमा अध्ययन गर्ने सिलसिलामा 8 कक्षादेखि म त्यहाँ भर्ना भएँ।
सुरु गर्नु।
भर्ना भएर 8, 9, 10 क्लास मैले त्यहाँ पढेँ। त्यसपछि एसएलसी त्यही विद्यालयबाट अध्ययन गरेँ। र त्यो विद्यालयमा चाहिँ के रहेछ भन्दाखेरि त्यति बेलाका चाहिँ अग्रज समाजसेवीहरू पुराना, अब यद्यपि मलाई त्यो नाम थाहा भएन, त्यहाँका अग्रज व्यक्तित्वहरू, त्यहाँको राजवंशी चौधरी समुदायका मान्छेहरूले चाहिँ त्यो विद्यालयलाई जग्गा दान दिएर चाहिँ विद्यालय स्थापना गर्नुभएको छ। अनि त्यहाँ 2020 सालमा विद्यालय स्थापना गर्नुभएको रहेछ।
20 सालमा
सुरुमा चाहिँ प्राथमिक तहको पढाइ भयो, त्यहाँबाट निम्न माध्यमिक, र 2041 सालमा त्यो विद्यालयबाट पहिलोचोटि एसएलसी दिएर चाहिँ आज सिनियर दाईहरूले पास गर्नुभएको रहेछ। र अनि त्यसरी चाहिँ एकदम यो त्यो सिलसिलामा चाहिँ त्यो विद्यालय यसरी सञ्चालन हुँदै आज अहिले यहाँसम्म आइपुगेको छ।
अहिले यहाँसम्म आइपुग्यो
र हाल चाहिँ +2 पनि अध्ययन, 11, 12 को कक्षाको पनि अध्ययन अध्यापन भइरहेको छ सो विद्यालयमा।
भनेपछि 20 सालदेखि विद्यालय स्थापना भयो। अहिले क्रमागत रूपमा अहिले +2 सम्म अध्ययन सुरु भएको छ।
अहिले +2 सम्म अध्ययन भइरहेको छ।
तपाईँ पूर्व विद्यार्थी पनि है, कति सालको एसएलसी हो तपाईँको?
म 2047 सालको एसएलसी त्यो विद्यालयबाट दिएँ, 47 ब्याच एसएलसीको।
47 सालको ब्याजे एसएलसीको। विद्यालयको माया औधी लाग्दो रहेछ
अहिले विद्यालयको माया औधी लाग्दो रहेछ मलाई। मैले जुन विद्यालयमा कख, हजुरले सुरुमा कख भन्नुभयो, कख चाहिँ मैले अर्कै विद्यालयमा अध्ययन गरेँ।
कखरा।
कक्षा शिशुदेखि 7 क्लाससम्म त्यो विद्यालय चाहिँ त्यहाँसम्म 7 क्लाससम्म त्यहाँ अध्ययन गरेँ। त्यसपछि 8 क्लासबाट चाहिँ यो विद्यालयमा आइयो र अहिले फेरि पनि त्यो विद्यालयप्रतिको मोह पनि त्यति कम त होइन म प्रतिको। तर यो विद्यालयमा चाहिँ के भयो भन्दाखेरि जब अलिकति हामी चेतनाको स्तर बढ्दै गयो अनि शैक्षिक स्तर पनि बढ्दै गइसकेपछि अनि माहौल पनि त्यसरी बन्दै आयो।
हो,
बन्दै आइसकेपछि अनि यो विद्यालय
ठ्याक्कै भन्दैन, कखरा चाहिँ कुन विद्यालयमा पढ्नुभयो तपाईँ?
कखरा चाहिँ मैले वीरेन्द्र, अहिले त्यतिखेरको वीरेन्द्र निम्न माध्यमिक विद्यालय, अहिले वीरेन्द्र माध्यमिक विद्यालय बेलबारीको 6 नम्बर वडा बोरामात भन्छ, बेलबारी नै 6 नम्बर वार्ड भन्छ, त्यहाँ पढेको हो।
ए बेलबारी नै।
यहाँ आइसकेपछि माध्यमिक तह अध्ययन गरियो। अध्ययन गरिसकेपछि अनि साथीहरूसँग चाहिँ एक खालको माहौल, एक खालको अब के भन्छ, एक खालको जमात, जमघट जमात बन्दै गइसकेपछि त्यहाँबाट अहिले 47मा एसएलसी दियो।
जमघट जमात भयो।
एसएलसी दिइसकेपछि हामी त्यहाँबाट बाहिर निस्किसकेका थियौँ।
अनि बाहिर निस्केपछि आफ्नै दुनियाँ, आफ्नै संसार, अब आफ्नै घर व्यवहार, कोही साथी विदेश गए, कोही काठमाडौँ गए, कोही कता गए, त्यस्तै भइरहेको थियो। अब जब यो सामाजिक सञ्जालको प्रयोग बढ्दै गयो, सञ्चारका सुविधाहरू बढ्दै गइसकेपछि छिटपुट केही साथीहरूसँग मेरो सम्पर्क हुन थाल्यो। सम्पर्क भइसकेपछि अनि साथीहरूसँग अनि सम्पर्क हुँदै गइसकेपछि मैले नै, म र एकजना विराटमा झलक खत्री भन्ने हुनुहुन्छ, अनि त्यसपछि एउटा इन्द्र भन्ने साथी हुनुहुन्छ, जुट मिलमा काम गर्नुहुन्छ उहाँ, झलक खत्री पत्रकारै हुनुहुन्छ, विराटमा बस्नुहुन्छ। अनि हामीले सल्लाह गरेर होइन हो, हाम्रो स्कुलका पूर्व विद्यार्थी साथीहरूको माझमा चाहिँ के एक दिन भेला गरौँ न भनेर हामीले छलफल चलाइसकेपछि 2076 सालको जेठ महिनाको 31 गते इटहरीमा होटल मितेरीमा हामी पूर्व विद्यार्थीहरू, विशेष गरिकन त्यति बेला चाहिँ हाम्रो ब्याज र एक ब्याज अगाडि पछाडिको साथीहरू
भनेपछि अहिलेको प्रविधि जुन छ सामाजिक सञ्जाल, त्यसले तपाईँहरूलाई जोड्यो।
त्यसले हामीलाई जोड्यो। अनि जोडिसकेपछि अनि हामीले त्यहाँ भेला भयौँ। भेला भएर अनि हामीले त्यस पछाडि त्यहाँ एउटा कमिटी गठन गऱ्यौँ। कमिटी गठन गरिसकेपछि अनि पूर्व विद्यार्थी मञ्च भनेर नामाकरण गरेर 76 सालको जेठ महिनाको 31 गते इटहरीको मितेरी होटलमा अनि गठन गरिसकेपछि अनि त्यस पछाडि हामी निरन्तर क्रियाशील भइराखेका छौँ।
76 सालमा।
त्यसपछि हामी विभिन्न सामाजिक गतिविधिहरूमा, जस्तो हामी चाहिँ के छ भन्दाखेरि हाम्रा कोही साथीहरू चाहिँ के भन्दाखेरि बिरामी सिरामी हुनुभयो, दबाई उपचारको सिलसिलामा कोही साथीहरू अभर पर्नुभयो भने त्यस्ता ठाउँमा पनि हामी सहयोग गर्ने, अनि कोही साथीहरूको चाहिँ के भन्दा घरमा त्यस्तो दुःखद घटनाहरू भयो भने त्यस्तामा पनि यसो संवेदना व्यक्त गर्न जाने, र कोही साथीहरूको चाहिँ सामाजिक काम भयो, केही चाहिँ पारिवारिक केही त्यस्तो भयो भने सुख र दुःख साटासाट हामी सहयोग आदान प्रदान, हामी कहिलेकाहीँ रमाइलो पनि गर्छौँ।
सुख दुःख होइन, साटासाट सहयोग आदान प्रदान कस्तो राम्रो हुन्छ।
हामी चाहिँ के भन्छौँ भने यो उमेरमा आएपछि यो उमेरमा चाहिँ तपाईँको त भन्ने साथी कमै हुँदो रहेछ। अब भन्दाखेरि त भन्ने साथी कमै बन्ने, त्यो बेलाका साथीहरूसँग चाहिँ त भनेर गफ गरिने क्या, ओइ फलानु त कहाँ छस्, नगर न बजिया भन्ने ढङ्गले गफ गर्दा एउटा छुट्टै आनन्द आउँदो रहेछ।
आनन्द आउने।
अनि त्यसका लागि पनि हामी कहिलेकाहीँ साथीहरूको माझमा भेला त्यो अझ हजुरले भन्दै गर्दा भए पनि त्यो विद्यालयको प्राङ्गणमा गएर त्यही माहौलका साथीहरू भेटेर कुरा गर्दा चाहिँ त्यो बेलाको क्या झझल्को आउने कि त्यहाँ खेलेको, गोल खेलेको, फुटबल खेलेको, कहिलेकाहीँ चुक्का खेलेको, त्यहाँ चाहिँ डन्ठी पियो खेलेको, फुटबल खेलेको, अनि त्यतिखेर वीरेन्द्र सिंह भन्ने हुन्थ्यो, अनि छेलो हानेको त्यो झल्को आउने क्या त्यो खालको साथीहरूको हुन्छ।
जस्तो विद्यार्थी नै छु जस्तो लाग्दो होला होइन, स्कुलकै माहौलमा विद्यार्थी नै छु जस्तो लाग्छ।
अनि
अब ट्याक्कै मैले अहिले यहाँ रोकेँ, अलिकति तपाईँलाई मैले जीवनसँग जोड्न चाहेँ क्या। अब त्यो बेलाको विद्यार्थीहरूसँग भेटाउँदाखेरि, स्कुलमा भेटाउँदा होइन, जो जमघट हुँदाखेरि चाहिँ अब विद्यार्थी जीवन जस्तै लाग्छ, रियल जीवन चाहिँ अहिलेसम्म आइपुग्दाखेरि कस्तो लाग्छ?
रियल जीवन पनि एक खालको विद्यार्थी नै रहेछ, मान्छेले सिकेर त कहिले पनि नसिकिने रहेछ। यो जीवन चाहिँ के भन्दाखेरि सिक्ने र सिकाउने, त्यसले गर्दाखेरि स्कुल त्यो हो, त्यही स्कुलको शिक्षा सिकेर चाहिँ जीवनलाई कसरी सहज बनाउने, कसरी चाहिँ के भन्छ घर परिवार अलिक चाहिँ राम्रो बनाउने, साथीभाइका माझमा पनि कसरी प्रस्तुत हुने। आज म विभिन्न अब पार्टी सङ्गठन व्यापार व्यवसायको सिलसिलामा जुन ढङ्गले काम गरिरहेको छु, त्यही शिक्षा आर्जन गरेर त्यो शिक्षाको लागि चाहिँ माध्यम बनाएर अनि म समाजमा एक खालको आफूलाई प्रस्तुत हुने काम भइरहेछ। त्यसले गर्दाखेरि जीवन चाहिँ वास्तवमा जहिले पनि विद्यार्थी नै भइरहँदो रहेछ, विद्यार्थी नै हो जीवन चाहिँ जहिले पनि।
विद्यार्थी नै हो होइन। अब मैले फेरि तपाईँहरूको विद्यार्थी मञ्चकै विषयलाई जोडेँ, मैले अलिकति जीवनको कुरा आएर मान्छेलाई त्यो फिल हुन्छ नि त होइन, के रहेछ त भने तपाईँको अनुभव पनि यहाँ हामीले साट्न पायौँ। र अब विद्यार्थी मञ्च गठन भयो, गठन भएपछि तपाईँहरूले सुख दुःखको एउटा चौतारी बनाउनु भयो नि होइन, यसलाई ठ्याक्कै मैले चौतारी भने सुख दुःखको चौतारी।
हजुर हजुर, एकदम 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 हो, एकदम एकदम।
अब यो विद्यार्थी मञ्चले विद्यालयमा के गर्दैछ अथवा तपाईँहरूको के गर्ने चाहिँ उद्देश्य हो, के हो खासमा?
हामीले सुरुमा पूर्व विद्यार्थी मञ्च पहिला हामीले चाहिँ अघि मैले भने यहाँलाई, हामीले पहिला चाहिँ एउटा भेला गरौँ भन्ने हिसाबले भेला मात्रै भयौँ। भेला भइसकेपछि मलाई नै फिल भयो कि होइन एउटा समूह बनाउनुपर्छ भनेर एउटा पूर्व विद्यार्थी मै हो, संस्थापक अध्यक्ष मै हो, अनि अहिलेसम्म अध्यक्ष छु।
संस्थापक अध्यक्ष तपाईँ हो? अहिलेसम्म अध्यक्ष नै हुनुहुन्छ।
अनि यद्यपि यो संस्था चाहिँ हामीले दर्ता गर्ने प्रक्रियामा छौँ।
ए दर्तासम्म अब वैधानिकता दिने।
एउटा यसलाई वैधानिकता दिएर अनि त्यस पछाडि सामाजिक रूपमा उत्तरदायी बनाउने र अझ अहिले धेरै साथीहरूसँग त अहिले पनि हामी कोअर्डिनेसन गरेका छैनौँ। 2041 सालमा एसएलसी दिएदेखि अहिलेसम्मका साथीभाइहरूलाई समेट्नु, यो मोर्चामा समेटेर चाहिँ सामाजिक अभियानमा अगाडि जुटाउने हाम्रो अभियान।
भनेपछि अब स्कुलको पूर्व विद्यार्थी एउटा मञ्च, त्यो पनि 41 सालदेखिको विद्यार्थी सबै अट्छन् यहाँ।
होइन, विद्यालय त 2020 सालमै सुरु भएछ।
हो, र ब्याजी एसएलसीको
त्यसरी अध्ययन ब्याज एसएलसीको ब्याच 41देखि सुरु भयो।
अनि त्यो सबैलाई यो फोरममा अटाएर अलिकति किन अहिले त अब मान्छेको जीवनस्तर पनि उक्सिँदै गयो, आर्थिक स्थिति पनि उक्सिँदै गयो, मान्छेले सामाजिक बन्न चाहन्छन्। त्यसले गर्दा यसलाई प्लेटफर्म बनाएर हामीले केही नगरे पनि कमसेकम हामीले अध्ययन गरेको विद्यालयमा केही काम गरौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिसकेपछि हामीले अनि 2076 भने त्यसको 2 वर्षपछि हुनसक्छ हामी विद्यालयमा गयौँ। विद्यालय गइसकेपछि त्यहाँको प्रधान अध्यापक अहिलेका नारायण कोइराला भन्ने हुनुहुन्छ, उहाँहरूसँग छलफल गरिसकेपछि हामीलाई अलिकति एउटा खानेपानीको समस्या छ, अलिकति खानेपानीको प्लान्ट जोडिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हेड सरबाट प्रस्ताव आइसकेपछि ल ठिक छ सर, म चाहिँ योमा ल्याउँछु, अहिले नै मैले यस भन्न त सकिनँ किनभने ठुलो मात्राको भोल्युम छ बजेटको भनिसकेपछि हुन्छ भनेर भन्नुभयो। त्यस पछाडि अनि त्यसपछि आएँ, छलफल गरियो। छलफल गरेपछि देश विदेशतिर भएका सिनियर दाईहरू भाइहरू मसँगैका साथीहरूसँग कुराकानी राखेपछि साथीहरूको सकारात्मक कुरा आयो। कुरा आइसकेपछि ल हुन्छ भनेर अनि हामी अभियानमा अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अनि त्यस पछाडि हामीले सबै साथीहरूसँग कोअर्डिनेसन गरिसकेपछि हामीले रकम लगभग त्यो बेलामा हामीले 11 लाख रुपियाँ कलेक्सन गऱ्यौँ।
बाप, 11 लाख रुपियाँ।
10.5देखि 11 लाख हुनसक्छ, अनि ठ्याक्कै मलाई याद भएन।
कहाँ कहाँ हुनुहुन्छ हौ त्यत्रो विद्यार्थी होइन?
साथीहरू कोही
सबै आत्मनिर्भर हुनुहुन्छ। 11 लाख भनेको not a joke त्यो त।
सबै साथीहरू केही अमेरिकामा हुनुहुन्छ, केही साथीहरू, केही भाइहरू अस्ट्रेलिया, साउदी अरब, दुबई, कतारतिर हुनुहुन्छ।
विदेशतिर प्राय।
उहाँहरूसँग हामीले यो प्रस्ताव छ हाम्रो भनेर कुरा राखिसकेपछि सबै राजी हुनुभयो। राजी भएर अनि 10 र 11को बिचमा ठ्याक्कै भोल्युम चाहिँ भएन मलाई। त्यति पैसा उठाइसकेपछि हामीले खानेको पानीको प्लान्ट जोड्यौँ। खानेपानी प्लान्ट जोड्दा लगभग हामीले 7.5 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यसको चाहिँ के भन्दाखेरि अडिट रिपोर्ट सबै गराएर हामीले वैधानिक रूपमा राखेका छौँ। अनि त्यसपछि हामीसँग केही रकम उब्रियो। उब्रिसकेपछि के गर्ने भन्दा यो रकमलाई चाहिँ लगेर ब्याङ्कमा राखौँ अनि डिपोजिट गरेर राख्यौँ।
डिपोजिट गर्ने।
राखिसकेपछि अनि त्यसको ब्याज प्राप्त भयो। ब्याज प्राप्त भएपछि अघिल्लो वर्ष चाहिँ हामीसँग त्यति धेरै पैसा नभएको कारणले पनि अनि हामी साथीभाइसँग पनि हामीले कुरो उठाएनौँ। अनि हामीले अघिल्लो वर्ष चाहिँ न्यानो कपडा भनेको स्वेटर र टोपी वितरण गऱ्यौँ अघिल्लोचोटि हामीले विद्यालयका विद्यार्थी भाइ होइन, हामीले हाम्रो बजेटले नभ्याएर हो।
विद्यालयमा सबै विद्यार्थीलाई? ए, निश्चित निश्चित रूपमा।
अब बजेटले भ्याउने हो भने त सबैले निश्चित बजेट, निश्चित विद्यार्थी, निश्चित क्लासलाई एउटा क्लासदेखि निश्चित क्लाससम्मकोलाई बाँड्यौँ। अब यो वर्ष पनि हामीले केही केही साथीहरूलाई आह्वान पनि गरेका थियौँ। अब आह्वान गर्दाखेरि साथीहरूले कसैले म अहिले अलिक केही समयपछि गर्छु भन्ने कुरा भइसकेपछि हामीसँग जति बजेट थियो उपलब्ध त्यो हामीसँग राखेको जुन फिक्स एमाउन्ट हो त्यसबाट प्राप्त भएको ब्याजमा नपुगेको 2-4 हजार पैसा चाहिँ हाम्रै टिमकै अहिले तत्कालका साथीहरूले बिहोरेर हामीले जम्मा 64जना विद्यार्थीहरूलाई ट्र्याक सुट,
जाडो
जाडोको ट्र्याक सुट, त्यो यहाँ फोटो छ, म फोटो पनि त्यहाँ हजुरलाई उपलब्ध गराउँछु। हिजो मात्रै, हिजो भनेको 2081 सालको पुस महिनाको 2 गते विद्यालयमा गएर हामीले चाहिँ 64 थान कक्षा 1 देखि कक्षा 4 सम्मका विद्यार्थीहरूलाई 64 थान ट्र्याक सुट, पछाडि काली माध्यमिक विद्यालय सौजन्य पूर्व विद्यार्थी मञ्च लेखेर यसो चाहिँ हामीले पनि केही गरेको देखियोस् भनेर हामीले 64 थान ट्र्याक सुट चाहिँ भाइ बहिनीहरूलाई हिजो वितरण गरेर आयौँ।
हिजो भनेपछि पुस 2 गते वितरण गरे 64 जना विद्यार्थी। कति राम्रो काम। र अब योजनाहरू के छन्?
अहिले तत्कालको निमित्त त हाम्रो केही गरेका छैनौँ। जे काम गर्दा पनि मुख्य कुरा बजेटमै आउँदो रहेछ, कुरा बजेटमै आउँछ।
हजुर, हो, आर्थिक।
अब हामीले चाहिँ अहिले साथीहरूसँग म परामर्श केमा छ भन्दाखेरि यो संस्थालाई पहिले वैधानिक रूपमा दर्ता गर्ने, दर्ता गरिसकेपछि विभिन्न दातृ निकायहरूसँग पनि कुराकानी गरेर सबभन्दा जोड चाहिँ हाम्रो के रहनेछ भन्दाखेरि विद्यालयको शैक्षिक स्तर उकास्नका निमित्त सबभन्दा पहिलो प्राथमिकता शैक्षिक स्तर उकास्नका निमित्त विद्यालयका शिक्षकहरूसँग अहिले विशेष गरिकन सरकारी विद्यालयहरूमा विद्यार्थीको भर्ना अभियान कम, पढाइ स्तर पनि खस्कँदो, त्यसले गर्दाखेरि थोरै आय आम्दानी भएका मान्छेहरूले पनि निजी विद्यालयमा विद्यार्थी पढाउने, त्यस कारण भएको हुनाले हाम्रै चाहिँ पूर्व विद्यार्थीहरूको एउटा सोच, हाम्रो चाहिँ योजना के भन्दाखेरि हामीले अध्ययन गरेको श्री काली माध्यमिक विद्यालय बेलबारी 9 डाङ्ग्याटको विद्यालयमा चाहिँ त्यताउति भएका विद्यार्थी विद्यालयहरूभन्दा पनि उत्कृष्ट बनाउनका निमित्त चाहिँ त्यहाँका शिक्षक साथीहरूसँग बसेर राउन्ड टेबलमा यो विद्यालयको शैक्षिक स्तर उकास्नका निमित्त के गर्न सकिन्छ भन्नेमा उहाँहरूकै मुखबाट
हो हो। त्यसमा शिक्षक सहित अभिभावक पनि थप्नुपर्छ होला।
शिक्षक, अभिभावक, शिक्षक, अभिभावक र हामी पूर्व विद्यार्थी र पढ्दै गरेका नानीहरू समेत, विद्यार्थी समेत राखेर त्यो ढङ्गले एउटा चाहिँ गर्नुपर्छ कि भन्ने एउटा योजनामा चाहिँ छौँ हामी।
होइन? विद्यार्थी समेत हो। त्यसो भयो भने एउटा निष्कर्ष आउँछ।
सबभन्दा पहिला योजनामा छौँ।
राम्रो एकदम।
तर यसका निमित्त अब त्यो के छ भने फेरि पनि घुराइ फिराइ बजेटकै कुरा आउँदो रहेछ कार्यक्रम सम्पन्न गर्नका निम्ति।
बजेटै ठुलो चाहिन्छ।
अब पहिला चाहिँ हामीले के छ भन्दाखेरि यो दर्ता गरिसकेपछि, दर्ता प्रक्रियामा गइसकेपछि जस्तो अब स्थानीय सरकार, नगरपालिका,
औपचारिक कार्यक्रम त्यहीँ गर्नुहुन्छ, घोषणा पनि हुन्छ होइन?
प्रदेश सरकार अनि दातृ निकायहरू हुन्छ नि, शैक्षिक स्तर विकासका निमित्त काम गर्ने विभिन्न खालका सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर यो काम गर्नु, यसबाट थालनी गरेर अझ अगाडि जानुपर्छ भन्ने अलिक तत्काल हाम्रो चाहिँ सोच यो छ।
चाँडै यो तपाईँहरूको संस्थाले वैधानिकता पाओस् र अझै राम्रो राम्रो कामहरू यसरी चाहिँ आम जनमानसमा चाहिँ तपाईँहरूको राम्रो कामहरूलाई होइन हामी जनमानसमा फेरि पनि कुराकानी गर्न सक्छौँ। र मलाई अलिकति जोड्न मन लागेको कुरा अनि यहाँले भन्नुभयो शैक्षिक सामग्रीहरू, त्यसपछि अब शैक्षिक गुणस्तर उकास्नका निम्ति चाहिँ अब यस्तो प्रयासहरू गर्ने योजना छ भन्नुभएको छ। तर तपाईँहरूले एउटा अक्षय कोष बनाएर विद्यार्थी, जो विद्यार्थी पढ्न सक्दैनन् नि, सरकारी विद्यालयमा पनि पढ्न नसक्ने त्यस्ता दिन दुखी गरिबहरू हुन्छ नि, असहायहरू हुन्छ नि, त्यसको लागि चाहिँ के सोच्नु भएको छ?
होइन, हामीले त्यो विषयमा पनि अलिकति दिमाग नपुगेको चाहिँ होइन।
अलिकति मैले तपाईँलाई जोडिदिएको मात्रै है,
हामी त्यो विषय यहाँले उठाउनु भएको विषयमा हाम्रो दिमाग नपुगेको चाहिँ होइन। यो विषयलाई पनि समेट्नुपर्छ, यस्ता खालका विद्यार्थीहरूलाई पनि जोडिनुपर्छ।
किनभने
जस्तो हामी नै पनि गाउँमा पढ्दाखेरि मै पनि एउटा अलिकति अभाव स्तरबाट, अभावबाटै जिन्दगी गुजारेर आएको मान्छे हुनाले त्यो बेलामा चाहिँ के भन्दाखेरि अप्ठ्यारो पर्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसका निमित्त मैले अघि भने फेरि पनि बजेटकै अभाव भने त्यसले गर्दाखेरि हामीसँग केही रकम चाहिँ छ अहिले पनि, केही भन्दा पनि हामीसँग 3,83,000 रुपियाँ अहिले पनि हामीले सुरक्षित राखेका छौँ।
बजेट
र यसलाई चाहिँ हामीले यो पैसालाई कमसेकम पनि 5 देखि 7 लाख 10 लाख रुपियाँसम्म बजेट फिक्स डिपोजिटमा राख्न पाएदेखि अलिकति ठुलो भोल्युममा ब्याज आउँथ्यो, त्यो ब्याजको पैसाले चाहिँ केही गर्न सकिन्छ भन्ने अभियान चाहिँ हाम्रो निश्चित रूपमा हो।
बनाउने।
यसका निमित्त अब सबभन्दा पहिला चाहिँ यो संस्था दर्ता गरेर वैधानिक रूपमा अगाडि बढिसकेपछि अन्य पूर्व विद्यार्थी साथीहरूकोमा पनि विश्वास हुन्छ भन्ने हिसाबले हामी त्यो कुरालाई पनि प्राथमिकतामा राखेर आगामी दिनमा अगाडि बढ्ने तयारीमा छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद, यहाँले पनि यसरी समय दिएर हाम्रो विद्यालयको बारेमा केही कुरा राख्ने मौका दिनुभयो र हामी पूर्व विद्यार्थी साथीहरूको पनि केही धारणा राख्न दिनुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान निवासी गोविन्द गिरी, खास गरी पूर्व विद्यार्थी मञ्च श्री काली मावि बेलबारी 9 डाँगीहाटका अध्यक्ष हुनुहुन्छ। उहाँसँग रहेर पूर्व विद्यार्थी मञ्चले गरेका सामाजिक काम र भावी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँहरूबाट क्यामेराम्यान फणिन्द्र तिमसिनासहित म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।